पर्यटकको बसाई लम्ब्याउने तथा नेचर, कल्चर र एडभेन्चरका माध्यमबाट पोखरा र आसपासका पर्यटकीय क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले पोखरा भ्रमण वर्ष समितिले म्याग्दीको बेनीमा कालीगण्डकी नदीमा एक दिने व्हाइट वाटर ऱ्याफ्टिङ सञ्चालनको सम्भाव्यता अध्ययन गरेको छ। पोखराबाट करिब 1 घण्टाको दूरीमा रहेको बेनी पर्वत बागलुङ र म्याग्दी जिल्लालाई जोड्ने कालीगण्डकी नदीको किनारमा अवस्थित छ, जहाँ पहाड, धार्मिक स्थल, ऐतिहासिक सम्पदा र प्राकृतिक सुन्दरता एकसाथ पाइन्छ। भ्रमण वर्षका संयोजक गोपी बहादुर भट्टराईका अनुसार पोखरा विश्वमै एडभेन्चर हब बन्ने क्षमता बोकेको सहर हो, तर सहरभित्रका गतिविधि मात्र पर्याप्त छैनन्। प्याराग्लाइडिङ, जिप फ्लायर र अल्ट्रालाइटसँगै 1 घण्टाको दूरीमा विश्वस्तरको व्हाइट वाटर ऱ्याफ्टिङ थपिएमा पर्यटकलाई कम्तीमा 3 दिनसम्म रोक्न सकिने उनको भनाइ छ। सुरुवातमा एक दिने ऱ्याफ्टिङ प्याकेजबाट आरम्भ गरेपछि ऱ्याफ्टिङ, ट्रेक, क्याम्पिङ सहितको 2 देखि 3 दिने मल्टी डेस्टिनेसन टुर विकास गर्न सकिएमा क्षेत्रको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा उल्लेखनीय योगदान पुग्ने संयोजक भट्टराईले बताए।
भइरहेको ठाउँमा फेरि दोहन पनि भइरहेछ। अलिकति चाहिँ यसमा चाहिँ लापरवाही, स्थानीय सरकारको लापरवाहीले ठेकदारहरूले मन परे तरिकाले ढुङ्गाबाट गिटी र जुन नदी बगिरहेछ त्यसलाई पनि आफ्नो एउटा चाहिँ नेचरबाट चाहिँ बगिरहेको नदीलाई डाइभर्ट गर्दाखेरि चाहिँ अलिकति एउटा चाहिँ डिजास्टर पनि भइरहेछ। यस्ता यस्ता कुराहरूमा हामी छिट्टै नै एउटा समझदारीमा जानुपर्छ। स्थानीय सरकारले यस्ता कुराहरूलाई चाहिँ अनुमोदन गरेर त्यसलाई बहिष्कार गर्नुपर्छ भने अर्को कुरा चाहिँ अब नेपालमा नयाँ सरकार आइसकेपछि यस्ता नदी नालाहरू संरक्षण गर्नुपर्छ। जहाँ इलिगल तरिकाले चाहिँ नदी नालाहरू चाहिँ उनीहरूले रिजर्भ गरेर राख्नुपर्छ, त्यो चाहिँ तोड्नुपर्छ। जहाँ सम्भावना छ हाइड्रोको देशको विकासको लागि, समृद्धिको लागि जहाँ आवश्यकता छ त्यहाँ हाइड्रो आवश्यकता होला, तर भइरहेको नेचरलाई पनि बिगार्न हुँदैन। यो रिभर राफ्टिङ अति नै चाहिँ संवेदनशील हो, यो एकदम टुरिज्म प्रडक्ट हो।
व्हाइट वाटर ऱ्याफ्टिङको विकासले स्थानीय समुदायलाई प्रत्यक्ष रोजगारी, होटल व्यवसाय, यातायात, गाइड, क्याम्पिङ सेवा र स्थानीय उत्पादनको बजार विस्तार जस्ता अवसर बढाउने नेपाल ऱ्याफ्टिङ एन्ड क्यानोनिङ सङ्घका अध्यक्ष वीरेन्द्र लामा बताउँछन्। धार्मिक गन्तव्य कालीगण्डकीसँग जोडिएको साहसिक पर्यटन नयाँ ब्रान्ड बन्न सक्ने र यहाँ मध्यम प्रकारको साहसिक खेलकुद गन्तव्यको रूपमा विकास गर्न सकिने उनले बताए।
यो अहिले पछाडि देखिएको नदीको नाम कालीगण्डकी हो। यसको विशेषता भनेको हजुरको पहिलाको जमानादेखि नै विश्वभरिबाट मान्छे कालीगण्डकी राफ्टिङ भनेर आउँथ्यो। त्यो बेलामा 4 नाइट 5 डेजको हुन्थ्यो भने अहिले चाहिँ 3 दिनमा झरेको छ जो कालीगण्डकी ड्यामले गर्दाखेरि। अहिले चाहिँ हामीले यो पर्यटन प्रवर्धनको लागि गरेको कार्यक्रम चाहिँ 1 डेको मात्रै। यो चाहिँ अलि अप्पर कालीगण्डकी भन्छ यसलाई। यसमा चाहिँ अब हजुरको जम्मा 3 घन्टाको हुन्थ्यो, तर आज हामीले 1.5 घन्टा गऱ्यौँ नेपालीहरू भएर। विदेशीको लागि चाहिँ हामीले 3 घन्टा गर्नुपर्ने हुन्छ। नेपालीहरूलाई बोकेर हिँड्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ यो खोलाको यो बहावले गर्दाखेरि। त्यही अनुसार आज हामीले चाहिँ 1.5 घन्टा मात्रै गऱ्यौँ।
ऱ्याफ्टिङका क्रममा सुरक्षालाई सर्वोच्च प्राथमिकतामा राखिएको छ। लाइफ ज्याकेट र हेलमेट अनिवार्य गरिएको र यात्रा अघि पूर्व सुरक्षा जानकारी दिने व्यवस्था ऱ्याफ्टिङ रनरका गाइड उज्जवल गुरुङले बताए। नदीको बहाव र मौसमको अवस्था बुझेर मात्र यात्रा सुरु गरिने र प्रशिक्षित गाइडको निर्देशनमा मात्र ऱ्याफ्टिङ गर्न पाइने व्यवस्था रहेको उनले बताए।
यस्तो छ, अब तपाईँको व्हाइट वाटर राफ्टिङ भनेको तपाईँको कसरी छ भने अब हाम्रो ग्रेडिङ तरिकाको सिस्टम हुन्छ होइन। जस्तै अब स्कुल लेभलमा पनि अब तपाईँको 1देखि 10सम्म भन्ने टाइपको जसरी हाम्रो नि अब यहाँ खोलामा चाहिँ तपाईँको त्यही 1देखि नै तपाईँको नर्मली 5सम्म चाहिँ मजाले हुन्छ। तर हामीले चाहिँ तपाईँको रेकमेन्ड चाहिँ हाइली रेकमेन्ड चाहिँ हामीले चाहिँ 4 प्लससम्म चाहिँ गरिन्छ राफ्टिङ चाहिँ। तपाईँको अब केही कालीगण्डकी खोला हेर्ने हो भने अब गत अब तपाईँको 10 वर्ष अगाडिसम्मको बेला चाहिँ तपाईँको त्यही 4 प्लस मजाले ऱ्यापिडहरू भेटिन्थ्यो भने अहिले चाहिँ तपाईँको अहिले हामीले चाहिँ अब यो ड्याम स्यामहरू अनि यो प्रेसरको कारणले गर्दा चाहिँ हामीले चाहिँ अलिकति त्यो टाइपको ऱ्यापिडहरू चाहिँ भेटिन्न। अहिले चाहिँ हामीले चाहिँ त्यही 3 प्लस 4 कुनै ठाउँमा मात्रै भेटिन्छ। नत्र भने तपाईँको अब ऱ्यापिडहरूमा गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति साहसिकपना चाहिँ अलिकति बढी नै हुन्छ त्यसमा चाहिँ।
सुरक्षा पूर्वाधार निर्माण, तालिम प्राप्त गाइड परिचालन र स्थानीय समुदायको सहभागितामा कालीगण्डकीलाई अन्तर्राष्ट्रिय स्तरको ऱ्याफ्टिङ गन्तव्य बनाउन सकिने अपेक्षा गरिएको छ। पोखरा भ्रमण वर्षको यो पहलले पर्यटकको बसाई लम्ब्याउने र वरपरका जिल्लामा समेत आर्थिक गतिविधि विस्तार गर्ने नयाँ सम्भावनाको ढोका खोलेको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सागर ढकालको रिपोर्ट।